यस्तै गीत सङ्गीतहरू अब खासै मैले गीत सङ्गीत सिकेको छैन होइन, तैपनि साथी मिना राईसँग यसो घरमा बसेर हल्का प्र्याक्टिस गर्ने गर्छु। म चाहिँ यो गीत सङ्गीतमा चाहिँ सानैदेखि इन्ट्रेस्ट भएको हो, तर मौका मिलिरहेको थिएन कि अहिले फेरि चान्स पाइरहेको बेला त्यो पनि अब राइज किङ दाइसँग अब यसो डुएट गर्न पाउँदा त एकदम खुसी भयो नि त। एकदम लक्की फिल भइरहेछ मलाई चाहिँ। म 2072 सालको असोजमा चाहिँ जापान गएँ स्टुडेन्ट भिजामा, अनि उतै 4.5 वर्ष बिताएँ होइन। भोज चाहिँ भन्नुपर्दा घरबाट चाहिँ एकदम प्रेस गरिरहनु भएको छ कि एकदम रमाइलो कुरा पनि छ यो होइन, सोधिहाल्नुभयो म भन्छु। अब के के मिलिरहेको छैन अहिले, भोज चाहिँ खानुपर्छ 1-2 वर्षपछि। पिरती लाउन मन्जुर छ यो मन, दिल पनि खाली छ, कसरी गरौँ भरोसा यो संसार जाली छ। मलाई चाहिँ गाह्रो लाग्यो होइन, तर गीत गाइसकेपछि त्यो सुन्न चाहिँ यति आनन्द लाग्छ मान्छेले गाइसकेको गीत है।
तिमी नि एक्लै म पनि एक्लै, भन लो के गरौँ म यहाँ, भन लो के गरौँ। हाई हेलो दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ कमला गुरुङ अफिसियल।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई मेरो अफिसियल च्यानल कमला गुरुङमा। आज पनि म सदा जस्तै गीत सङ्गीतसँग जोडिएर नव प्रतिभा भनौँ उदयमान प्रतिभा लिएर उपस्थित भएकी छु यहाँहरूको सामुन्ने। अहिलेलाई भने म अमृता राईज्यूलाई स्वागत गर्न चाहन्छु। अमृताजी, स्वागत छ यहाँलाई मेरो च्यानलमा।
नमस्ते, एकदम धन्यवाद छ हजुरलाई, हजुरको च्यानलमा यस्तो इन्टरभ्यू लिनु। अब म चाहिँ फर्स्ट टाइम हो होइन, अनि इन्टरभ्यू नर्भस भइरहेको छु होला सायद, देखिरहनु भएको छ क्यामेरामा होइन। धन्यवाद यो मौकाको लागि।
Thank you so much अमृताजी। अनि के छ हजुरको हालखबर? आजकल के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
आजकल हजुर यस्तै छ, लकडाउन, बाहिर त्यति हिँड्न पनि मिलिरहेको छैन होइन। हामी सबैको लागि हो, अब आफै सेफ्टी रह्यो भने अब सबै सेफ्टी हुने हो। आफै जताततै घुमियो बस्यो भने आफू मात्रै नभएर आफ्नो फ्यामिली आफ्नो आफन्तहरूलाई पनि नराम्रो हुनसक्छ। त्यही भएर हामी घरमै बस्ने गरेका छौँ। यस्तै गीत सङ्गीतहरू अब खासै मैले गीत सङ्गीत सिकेको छैन होइन, तैपनि साथी मिना राईसँग यसो घरमा बसेर हल्का प्र्याक्टिस गर्ने गर्छु, यत्तिकै बितिरहेछ।
ए भनेपछि हजुरको यो पहिलो गीत है आज। अब गीत सङ्गीतमै रहेर कुरा गरौँ होइन। हजुरको पहिलो गीत रेकर्ड हुँदैछ आज चाहिँ भर्जिन भोइस स्टुडियोमा, र यो कस्तो खालको गीत हो र कसरी गीतमा चाहिँ कसरी आउने सोच्नुभयो?
म चाहिँ यो गीत सङ्गीतमा चाहिँ सानैदेखि इन्ट्रेस्ट भएको हो, तर मौका मिलिरहेको थिएन कि अब कलेज कहीँ कता के के भइरहेको थियो। अनि अहिले चाहिँ ठिक्क लकडाउन भएको कारणले लकडाउनमा चाहिँ मिना राई गायिकासँग चाहिँ भेटघाट भयो ठिक्क। अनि के गर्ने त भन्दा फ्री टाइम, यो लकडाउनको टाइमलाई चाहिँ समयलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने कुरा हुँदा चाहिँ ठिकै छ एउटा गीत गरौँ न भन्ने भयो। पहिलोचोटि चाहिँ उहाँको माझी दाई भन्ने गीत थियो, मैले हल्का गुनगुनाएको थिएँ। अनि गुनगुनाएर सुनाउँदा चाहिँ तपाईँ पनि एउटा गीत गाउनुहोस् न भन्नुभयो क्या। अनि मलाई चाहिँ लाज लाग्यो क्या, अनि ला म कसरी गर्ने होला, केही सिकेको छैन भन्थेँ है। अनि ठिकै छ नि त भने उहाँले। अनि यो चाहिँ लोक पूर्वेली भएको छ, अनि उहाँले नै अब म यो गीत लेख्छु सबै गर्छु, अनि तपाईँ र राजेश दाई गाउनु होला भन्नुभयो क्या। म त अनि दङ्ग भएन खुसीले होइन, भर्खर आएको मान्छे, अब गीत सङ्गीतमा त सानैदेखि इन्ट्रेस्ट त भएको, अहिले फेरि चान्स पाइरहेको बेला त्यो पनि अब राइज किङ दाइसँग अब यसो डुएट गर्न पाउँदा त एकदम खुसी भयो नि त। अनि त्यही भएर चाहिँ यो निर्णय गरेको, लकडाउनको टाइमलाई सदुपयोग गरौँ भनेर।
हजुर, हजुर त एकदमै लक्की हुनुहुँदो रहेछ होइन, फर्स्ट गीत गर्ने त्यही पनि राइज किङ दासँग चाहिँ गर्न पाउँदा त होइन, कतिको लक्की सोचिराख्नु भएको छ?
एकदम लक्की फिल भइरहेछ मलाई चाहिँ। पहिलोचोटि केही नसिकेको मान्छे, गीत सङ्गीत केही नबुझेको मान्छे, इन्ट्रेस्ट त हुन्छ हामी जोसुकै अब होइन, मान्छे भएपछि गीत सङ्गीत बिना त बाँच्न गाह्रै हुन्छ। सुख होस् दुःख होस्मा हाम्रो साथी भनेको गीत सङ्गीत हो। र पहिलोचोटि यो मौका चाहिँ अब मिना राईले नै मलाई अब दिनुभएको हो, सँगसँगै राइज किङ दाले पनि एक्सेप्ट गरिदिनु भयो, एकदम लक्की फिल भइरहेछ।
हजुर हजुर हजुर। र यहाँलाई धेरै धेरै सफलताको शुभकामना पनि। अनि हजुरको ब्याकग्राउन्ड अलिकति भन्नुहोस् न। अब यो त पहिलो गीत भन्नुभयो हजुरको होइन, अनि योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो अथवा केमा व्यस्त हुनुहुन्छ अरू?
हजुर, योभन्दा पहिले चाहिँ म ब्याचलरसम्म चाहिँ यहीँ पढेको थिएँ नेपालमै। अनि बिचमा म 2072 सालको असोजमा चाहिँ जापान गएँ स्टुडेन्ट भिजामा, अनि उतै 4.5 वर्ष बिताएँ होइन। अनि उता ग्रेजुएसन भइसकेर चाहिँ नेपाल आएँ, अनि फेरि अहिले चाहिँ उताबाट वर्किङ भिजा आएको छ। अनि म चाहिँ श्रमहरू गर्नुपर्नेछ, टिकटहरू श्रमहरू खुलेको छैन, त्यो खुलेपछि जानुपर्ने। अनि मेरो ब्याकग्राउन्ड भन्नुपर्दा अब त्यत्तिकै म पहिले पढ्थेँ, हल्का पार्ट टाइम जब गर्थेँ यहाँ पनि, अनि उता जापानमा पनि त्यो पढ्ने हो, अनि पार्ट टाइम जब त्यस्तै मात्र थियो। अब मेरो घरको फ्यामिलीहरू चाहिँ अब आफ्नै बाबुआमा चाहिँ गीत सङ्गीतमा लाग्नु भएको छैन, तर मेरो मामाहरू चाहिँ हुनुहुन्छ। त्यही हो, सबैको रहर हुन्छ गीत सङ्गीत भनेपछि होइन। उहाँहरू पनि कृष्ण राई जस्तै उहाँ पनि मामा पर्नुहुन्छ, अनि भलाकाजी राई उहाँहरू पनि गीत गाउनुहुन्छ। त्यही हल्का हल्का इन्ट्रेस्ट भएर चाहिँ म त्यहीँबाट चाहिँ अब अहिले यहाँसम्म आएकी छु।
हजुर, अनि भनेपछि हजुर चाँडै नै जापान फर्किँदै हुनुहुन्छ।
हजुर, जानुपर्ने, हेर्नु न लकडाउनले गर्दा यस्तो भइरहेछ है। अब सायद दसैँ तिहार मेरो यतै हुन्छ कि
अनि अमृताजी, हजुरको बाल्यावस्था चाहिँ कहाँ र कसरी बित्यो अलिकति भनिदिनुहोस् न।
हुन्छ। यो बारे मेरो चाहिँ अब जन्म चाहिँ इन्डिया सिक्किम भन्ने ठाउँमा भएको थियो होइन। तर म त्यहाँ ठुलो हुँदासम्म बस्न पाइनँ। जब हाम्रो ड्याडी मम्मी चाहिँ म 1 वर्षको हुँदा नै नेपाल निस्किनु भयो, त्यही भएर मलाई त्यो बारेको सबै वातावरण चाहिँ बुझ्न सकिनँ। अनि पछि सोलु आयौँ, सोलु गाउँमा बस्यौँ। यता स्कुल त्यतै पढियो, स्कुल +2 लेभलसम्म मेरो गाउँमै भयो। पछि ब्याचलर चाहिँ यता चारखालमा दिल्ली बजार कन्या कलेजमा भएको थियो। तर कन्या कलेज भन्दा प्रायःले सबैले पद्मकन्या पिके बुझ्नुहुन्छ, तर त्यो होइन, दिल्ली बजार डिके चाहिँ भन्छ त्यहाँ मेरो। अनि यहाँ आएपछि कलेज पढ्दै हल्का जब गरियो यताउता। बिचमा गाउँमा हुँदा म केही पनि गर्दिनँ थिएँ, स्कुल जाने आउने, अब मेरो भाइ बहिनी थियो 3 जना है। अनि स्कुल जाने आउने, होमवर्क गराउने। अनि स्याटरडे हुँदा रमाइलो कुरा छ, 4 जना है भाइ बहिनीले नुहाउने, आफू पनि नुहाउने सँगै के भाइहरूलाई पनि 8 क्लास हुँदासम्म मैले लुगा धोइदिन्थेँ। अनि सबभन्दा रमाइलो चाहिँ त्यो छ। अनि एकदम डराउने थिएँ म टोइलेट जान। गाउँमा अब सहर जस्तो एट्याच बाथरुम हुँदैन, अनि गाउँमा अलिक टाढा हुन्छ टोइलेट है। त्यहाँ जाँदा अनि म ड्याडीसँग जान्थेँ। पछि मम्मीसँग आएपछि बहिनी मम्मी सँगसँगै प्रायः टोइलेट जान्थेँ। अझै पनि डर लाग्छ गाउँमा जाँदा चाहिँ, टोइलेट चाहिँ म ड्याडी मम्मीलाई नै लिएर जान्छु कि नत्र अघि दिउँसै जाने।
डर चाहिँ के को डर लाग्छ कि हजुरलाई? भूत प्रेतको डर लाग्छ कि कोही मान्छेहरूको डर लाग्छ कि?
मान्छेको डर लाग्दैन गाउँमा चाहिँ। अब हुन त अन्धविश्वास भन्छन्, तैपनि त्यो भूत प्रेत भन्छन् नि त। अनि त्यो अँध्यारोभित्र चाहिँ के आवाज आउँदा चाहिँ अब के आयो कि जस्तो लाग्ने कि त्यत्तिकै, अनि त्यस्तो डर हुने, मान्छेको चाहिँ डर लाग्दैन।
अब गीत सङ्गीतको कुरा जोडौँ होइन, नयाँ हुनुहुन्छ, अब कतिको गाह्रो हुँदो रहेछ यो क्षेत्रमा नयाँ मान्छेलाई चाहिँ गीत गाउनुको लागि, यो क्षेत्रमा आउनुको लागि कतिको गाह्रो छ हजुरलाई, कतिको फिल, कस्तो फिल भयो?
मेरो लागि त एकदमै गाह्रो। म न सारेगामा सिकेको, न केही पनि सिकेको छैन होइन। इभन स्कुल पनि मेरो अब म्युजिक लाइन भएन, अरू अरूमै पढेँ। अनि यहाँ गीत सुन्दा र अरूको गीत कपी जस्ट भोइस गरिन्छ नि, यस्तो अरूले गाइसकेको गीतलाई चाहिँ एक दुई हरफ गाउनलाई चाहिँ गाह्रो छैन, तर त्यो भित्र आफै गएर गीत गाउनु पर्दा चाहिँ एकदम गाह्रो। 2 हरफ 3 हरफ भनिन्छ गीत चाहिँ, तर गाउने बेला एकदम गाह्रो हुँदो रहेछ, एकदम गाह्रो छ, मेरो लागि एकदम गाह्रो भयो।
भनेको मतलब हजुरलाई यो क्षेत्रमै चाहिँ आउनको लागि गीतै रेकर्ड गर्नु चाहिँ गाह्रो भएन होला सायद, मिनाजी हुनुहुन्थ्यो होइन, मिना राई?
हजुर, उहाँको साथ सपोर्ट पहिले अब लकडाउन हुँदा होइन घरमै प्र्याक्टिस गर्ने गर्थ्यौँ हामी। अनि अब तर कसरी सिक्ने कहाँ सिक्ने भन्ने कुरा चाहिँ अब थाहा थिएन नि त। उहाँ प्लस एकजना दाइ हुनुहुन्छ अनिल कोइराई, उहाँ सङ्गीतकार हुनुहुन्छ, उहाँले पनि सिकाउनु भएको मलाई चाहिँ रुममा सारेगामा हल्का सिकाउनु भएको थियो त्यो भोइस प्र्याक्टिस, अनि त्यस्तो सिकाउनु भएको थियो। उहाँको पनि then छ यसमा चाहिँ। अनि पछि मिना नानासँग, अनि अहिले त अब राजेश दाइ भइहाल्नुभयो होइन डुएट गाउने त। अनि गाह्रो छ गीतमा चाहिँ, मलाई चाहिँ गाह्रो लाग्यो होइन। तर गीत गाइसकेपछि त्यो सुन्न चाहिँ यति आनन्द लाग्छ, मान्छेले गाइसकेको गीत है आनन्द लाग्छ, आफूले पनि त्यो एक दुई हरफ चाहिँ गुनगुनाउनु मजा लाग्छ, तर आफूले त्यहीभित्र फिल्ममा आएर चाहिँ गाह्रो हुँदो रहेछ। सायद यो पनि म्युजिक सिकेर म्युजिक लाइनमा केही गरेर आएको मान्छे भए सजिलो हुन्थ्यो होला। म चाहिँ केही नजान्ने केही नसिकेको मान्छेले चाहिँ एकदम गाह्रो भयो।
तर पनि हजुरलाई धेरै राम्रो अवसर मिलिरहेको जस्तो लाग्छ मलाई होइन, फर्स्ट टाइममै अब दाइसँग गीत गाउन पनि पाउनुभयो। अनि एउटा कुरा सोधौँ हजुर, म्यारिड कि अनम्यारिड?
हुन्छ, म अनम्यारिड हो, एकदम एकदम मिल्छ।
अनि भोज कहिले खुवाउने विचार छ त?
भोज चाहिँ भन्नुपर्दा घरबाट चाहिँ एकदम प्रेस गरिरहनु भएको छ कि एकदम रमाइलो कुरा पनि छ यो होइन, सोधिहाल्नुभयो म भन्छु। घरमा चाहिँ एकदम बिहे बिहे भन्नुहुन्छ। अब घरको चाहिँ म जेठो पनि होइन, मेरो भाइ बहिनी छन्, हामी 4 जना हो बच्चा बच्ची चाहिँ। अनि ड्याडी मम्मीले चाहिँ बिहे गर्नुपर्छ छोरी, अब त जेठी छोरी हो, उमेर अब यस्तो भयो, अब बिहे गर्नुपर्छ, छिटो बिहे गर्नुपर्छ भन्छन् नि। जस्तै अब भोलि हाम्रो पालोमा पनि हामी पनि त्यही भन्छौँ होला होइन। यो कुरा उहाँहरूको अब नेगेटिभ त होइन नै पक्कै, आफ्नो सन्तानप्रति अब पोजिटिभ नै हो, तैपनि अब के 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 मिलिरहेको छैन अहिले। भोज चाहिँ खानुपर्छ 1-2 वर्षपछि।
भनेपछि अझै 1-2 वर्ष कुर्नुपर्ने भयो है हामीले।
हजुर, 1-2 वर्ष धेरै भयो, 2 वर्ष नत्र 1 वर्ष चाहिँ कुर्नै पर्छ।
हजुर हजुर हजुर, यहाँ चाहिँ अब पहिलो गीत त रेकर्ड गरिहाल्नुभयो होइन, अब गीत सङ्गीतमा कतिको कन्टिन्यू दिने विचार छ?
गीत सङ्गीतमा कन्टिन्यू चाहिँ म चाहिँ एउटा रहरले मात्रै हो यहाँ होइन, अब सायद कन्टिन्यू चाहिँ हेर्नै पर्छ। अब म यहाँको, अब म यहाँ नि कन्टिन्यू बस्दिनँ पनि, पहिलो कुरा त उतै जान्छु। गीत सङ्गीतलाई अब कतिको टाइम दिन सक्छु त्यो चाहिँ अहिले म एकदम स्योर छुइनँ होइन। सकेसम्म त सायद म दिन चाहन्छु, तैपनि अब मेरो वर्षमा म अर्को वर्ष आउन सक्छु एकचोटि छुट्टीमा, त्यति बेला गर्छु होला, तर बिचमा त म टाढा हुन्छु होइन। हेरौँ के कस्तो हुन्छ।
भनेपछि अहिले चाहिँ रहरको लागि मात्रै निकालिराख्नु भएको छ?
रहरभन्दा पनि यो चाहिँ लकडाउनको टाइम चाहिँ सदुपयोग गर्न, प्लस आफ्नो सानैदेखिको इन्ट्रेस्ट भएको कारणले। तर म फेरि केही पनि सिकेको छुइनँ नि त, त्यही भएर कन्टिन्यू कतिको जान्छ भन्ने कुरा हुन्छ।
हजुर
म यहीँ बस्ने भए त सायद म अब गीत सङ्गीत सिकेर राम्रै गर्थेँ होला, तर अब बिचमा फेरि गइहाल्नुपर्छ। अब कर्मथलोतिर कुद्दा अलिकति बिचमै ग्याप हुनसक्छ।
हजुर हजुर, थोरै यो अहिले आज रेकर्ड भएको गीत सुनौँ न हजुरको लाइभ।
एक हरफ म सुनाउन चाहन्छु है। यो गीत चाहिँ पूर्वेली भएको छ, सबै गीत शब्द लय सबै मिना राईको छ होइन। अब डुएट गाउनेमा चाहिँ म र राजेश दाई हुनुहुन्छौँ। हल्का है त, खासै राम्रो छैन नि मेरो भोइस, फेरि बिल्ला नगर्नु होला। अहिले फेरि झन् कस्तो भइरहेछ क्या। पिरती लाउन मन्जुर छ यो मन, दिल पनि खाली छ। पिरती लाउन मन्जुर छ यो मन, दिल पनि खाली छ। कसरी गरौँ भरोसा यो संसार जाली छ। कसरी गरौँ भरोसा यो संसार जाली छ, लै लै यो संसार जाली छ। धन्यवाद।
वाउ वाउ वाउ, नसिकेको भन्नुभयो है, तर एकदमै राम्रो मिठो स्वर के, एकदम खारिएको अनि एकदमै मिठो ट्युन पनि एकदम मिठो छ हजुरको। अब लगभग हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ र अन्त्यमा केही भन्न मन लागेको कुराहरू छ भने हजुर राख्न सक्नुहुन्छ।
सबभन्दा पहिले त हजुरलाई चाहिँ धन्यवाद धेरै धेरै है। मलाई त थाहा पनि थिएन हजुर यहाँ आउनुहुन्छ भनेर चाहिँ। मैले त सोचिरहेको थिएँ अब मेरो अब गीत रेकर्डिङ हुन्छ अनि राजेश दाई आउनुहुन्छ, लाइभ दिने सकिन्छ सोचिरहेको थिएँ। पछि नानाले भन्नुभयो कि इन्टरभ्यू लिन आउँदैन चाहिँ एकजना साथी भन्नुभयो कि। ए मलाई कस्तो सक भइरहेको कि अब कहिले इन्टरभ्यू दिएको थिइनँ, अब फेस गर्न गाह्रो हुन्छ नि त, अनि नर्भस भइसकेको थिएँ कि। अनि नानाले जिस्काउनु भयो, रातो पिरो हुने मान्छेले आज झन् रातो पिरो बनाउनुपर्छ भन्नुभयो मलाई। जस खुसी लाग्यो हजुरले आइदिनु भयो, हाम्रो यस्तो हल्का कुरा पनि राख्ने मौका दिनुभयो, धन्यवाद। अनि सबै हाम्रो इन्टरभ्यू हेरिरहनु हुने सम्पूर्णले चाहिँ हाम्रो कमला गुरुङ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, हेरेर लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला।
ओके अमृताजी, यहाँलाई पनि धेरै धेरै शुभकामना, सफलताको शुभकामना, साथै यहाँको चाहिँ जापान बसाइ पनि एकदमै राम्रो होस्, फेरि फेरि पनि गीतहरू गर्दै जानुहोला। हस्त धन्यवाद। र मेरो दर्शकवृन्दहरूको लागि पनि अहिलेसम्म हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।